नमस्ते सबैजना साथीहरूलाई, आइपी तथा सेयर सम्बन्धी नयाँ नयाँ जानकारी मैले लिएर आइसकेको छु। साथीहरू, यदि एनएसएसिया फ्लेक्सी क्याप फन्ड भनेर म्युचुअल फन्ड एप्लाई गर्नुभएको छ भने यसको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, NS Asia flexi cap fund NS Asia bank mutual fund अन्तर्गत नै निष्कासन भएको थियो र यसको म्युचुअल फन्ड पर रेट भनेर पर इकाइ रेट 10 रुपियाँको दरले निष्कासन भएको थियो। यानि कि 100 इकाइ एप्लाई गर्नु छ र 100 इकाइको भ्यालु हुन्छ 1000 भने 1000को पक्कै एप्लाई गर्नुभएको होला या 2000को एप्लाई गर्नुभएको होला। कहीँ सुनेर यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने कहीँ सुनेर तपाईँ लगानी गर्नुभएको होला, पक्कै यही कुरा हो भने साथीहरू, यो कतिसम्म जान्छ मार्केटमा यसको भ्यालु र यो कति पिरियडको छ, किनकि म्युचुअल फन्ड पिरियडको हुन्छ, कति मेच्युरिटी पिरियड यसको कति छ, कतिसम्म जान्छ भनेर कति टाइमसम्म भने टाइम तोकिएको हुन्छ। र म्युचुअल फन्ड दुईवटा हुन्छ, एउटा क्लोज इन्डेड एउटा ओपन हुन्छ भने यो क्लोज इन्डेड हो, बन्दमुखी आयोजना हो, योजना भनेर बन्दमुखी, यानि कि यसको पिरियड हुन्छ, टाइम हुन्छ भने त्यही टाइममा यो अब रिलिज हुन्छ भन्ने। साथीहरू, यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरेर राख्नुहोला। NIC Asia flexi cap fund जुन कि जेठ 19 गतेदेखि लिएर जेठ 24 गतेसम्म निष्कासनमा ल्याएको थियो, तर साथीहरू यो जेठ 25 गतेसम्म एप्लाई गर्ने दिन थियो। अब साथीहरू, यसले 10 करोड इकाइ निष्कासनमा ल्याएको थियो, 10 रुपियाँको दरले 10 करोड इकाइ निष्कासनमा ल्याएको थियो। र यदि एप्लाई गर्न सक्षम हुनुहुन्थ्यो भने यसमा एप्लाई गर्ने पनि धेरै ठुलो मात्रामा यति अप्सन थियो, किनकि तपाईँ 100 इकाइदेखि लिएर 20 लाख इकाइसम्म आवेदन दिन पाउन सक्नुहुन्थ्यो। यानि कि 100 इकाइ एप्लाई गर्नुहुन्छ भने 1000 रुपियाँ 10 रुपियाँको दरले, र यानि कि 20 लाख इकाइ एप्लाई गर्नुहुन्छ भने 10ले मल्टिप्लाई गरिदिनु, ठिकै छ। अब साथीहरू, एप्लाई गर्नुभयो र केही दिनपछि यसको यानि कि एक हप्ता, 12 दिन, 13 दिन, अब जति लागोस् यसको रिजल्ट आयो, ठिकै छ। अब रिजल्ट आयो भने तपाईँले एलोटेड भएको होला, यो त ग्यारेन्टी छ कि एलोटेड त भएको होला, पक्कै एलोटेड भएको होला, जति एप्लाई गर्नुभएको छ त्यो पक्कै एलोटेड भएको होला, ठिक छ। अब एलोटेड भइसक्यो, परिसक्यो भने अब त्यहाँबाट प्रश्न आयो कि यो पोर्टफोलियोमा कहिलेसम्म सो गर्छ, किनकि अर्को त आइपी हेर्नुभएको होला, पोर्टफोलियोमा सो गरिरहेको छ, यसको मार्केटमा प्राइस बढिरहेको छ भने यस्तो पनि सोच्नुभएको होला कि यसको पनि कहिले मार्केटमा प्राइस बढ्छ, पोर्टफोलियोमा कहिले आउँछ। अब साथीहरू, अलिकति यसको बारेमा बुझौँ राम्ररी। यो एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो, यानि कि बन्दमुखी योजना, ठिक छ। अब यसको मेच्युरिटी पिरियड हुन्छ, यानि कि अवधि हुन्छ, कति वर्षको अवधिको लागि यो म्युचुअल फन्ड निष्कासन भएको छ र त्यो अवधिभित्र तपाईँ बिक्री गर्न सक्नु हुँदैन। ओपन हुन्थ्यो भने त्यहाँ गएर रिलेटेड, अब जहाँबाट निष्कासन भएको थियो त्यहाँ रिलेटेड छ जुन क्यापिटल, त्यहाँ गएर तपाईँ बिक्री गर्न सक्नुहुन्छ। तर यसमा के छ कि केही टाइम हुन्छ र त्यो टाइमभित्र तपाईँ यो राख्नु सक्नुहुन्छ, होल्ड गरेर राख्न सक्नुहुन्छ र त्यो टाइमको बित्तिकै अब त्यो सेकेन्डरी मार्केटमा त्यो अब जुन कि एसेन्डिङ डिसेन्डिङ रेट गर्न सक्छ, यानि कि घट्दो प्राइस बढ्न सक्छ, घट्न सक्छ, अब त्यसको कारोबार सेकेन्डरी मार्केटमा आउन सक्छ। यही एउटा क्लोज म्युचुअलमा जुन क्लोज इन्डेड म्युचुअल फन्डमा यही एउटा कारण छ कि यसको मेच्युरिटी पिरियड हुन्छ, टाइम हुन्छ र त्यही टाइममा यानि कि त्यो टाइमभित्रसम्म त्यो रिलिज हुन सक्दैन र त्यो टाइम बितिसकेपछि यो अब कारोबारमा आउँछ भने यसको एनआइसी एसिया फ्लेक्सी क्याप फन्डको जुन कि एनएस एसिया म्युचुअल फन्डको यानि कि एनएस एसिया ब्याङ्कको म्युचुअल फन्ड अन्तर्गत निष्कासन भएको छ, यसको मेच्युरिटी पिरियड 7 वर्ष छ र तपाईँ 7 वर्ष कुर्नुपर्छ। 7 वर्षपछि यसको तपाईँलाई जुन कि के छ कि पोर्टफोलियोमा त सो गर्छ, ठिकै छ, तर साथीहरू के हुन्छ कि त्यो त्यस बित्तिकै अनि त्यसपछि आफै त्यो अकाउन्टमा पैसा पनि आउन सक्छ त्यहाँ। तर साथीहरू, एउटा के कुरा के छ कि यसमा तपाईँ म्युचुअल फन्डमा एप्लाई गर्नुहुन्छ भने तपाईँसित 100 किता छ, 200 किता छ भने यो थोरै थोरैले त्यति बढी त फाइदा हुँदैन। तर यदि 1 लाख, 2 लाख, 4 लाख, 5 लाख एकाइ तपाईँसित छ, युनिट छ भने त्यहाँ धेरै फाइदा तपाईँ पाउन सक्नुहुन्छ, किनकि त्यो सालभरमा 2 महिना, 3 महिना, अब त्यो त्यो कम्पनीमा निर्भर हुन्छ कि कम्पनी कति वर्षमा कति महिनामा त्यो फन्ड यानि कि के डिभिडेन्ड त्यो बाँडफाँड गर्दैछ, अब त्यहाँ निर्भर गर्छ। त्यो डिभिडेन्ड के हुन्छ कि एड भइरहेको हुन्छ तपाईँको जुन पोर्टफोलियोमा सेयर सो गरिरहेको छ, ती कति किता छ भने कहिलेकाहीँ किताको दरले बाँडफाँड गरेको हुन्छ, कहिलेकाहीँ यस्तै अमाउन्ट नै दिइहाल्छ भने त्यहाँ अब त्यहाँ के हुन्छ कि तपाईँलाई फाइदा हुन्छ। यदि मानौँ कि तपाईँसित 5 लाख इकाइ छ भने यदि पर इकाइ 5 रुपियाँ नै 2 रुपियाँ नै बोनस दिइहाल्यो भने धेरै हुन्छ। त्यसै कारण साथीहरू थोरै थोरै म्युचुअल फन्डमा एप्लाई गर्नुहुन्छ भने त्यति त उचित हेर्दिनँ, तर साथीहरू बढी मात्रामा एप्लाई गर्नु भइरहेको छ म्युचुअल फन्डमा भने राम्रो हुन्छ। अब साथीहरू धेरै ठुलो भिडियो भइहाल्यो, त्यसको लागि सरी, किनकि अब कुरा गर्दा गर्दै अब धेरै टाइम भइहाल्छ, धेरै मिनट अब टाइम त बसेको हुँदैन। यस्तै म्युचुअल फन्ड जस्तो म्युचुअल फन्ड जब एप्लाई गर्नुहुन्छ भने त्यहाँ अलिकति त्यहाँ दुःख लाग्छ कि यति 3 महिना भइसक्यो, 4 महिना भइसक्यो, कारोबार भएन, पोर्टफोलियोमा आएन भने त्यस्तै बोल्दा बोल्दै नै टाइम खत्तम भइहाल्छ। यानि कि यसको मेच्युरिटी पिरियड यानि कि यसको अवधि 7 वर्ष छ। अब साथीहरू पोर्टफोलियोमा कहिलेसम्म आउँछ? पोर्टफोलियोमा यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, मसँग पनि म्युचुअल फन्ड छ। स्क्रिनमा हेर्नु साथीहरू, मसँग म्युचुअल फन्ड छ। यो म्युचुअल फन्ड अहिले धेरै त म्युचुअल फन्ड निष्कासन भएको होला। यो म्युचुअल फन्ड पोर्टफोलियोमा, मेरो पोर्टफोलियोमा आउनुको लागि 2 महिनादेखि लिएर 2.5 महिना, 3 महिना यतिसम्म टाइम लागेको थियो मेरो पोर्टफोलियोमा सो गर्नको लागि। त्यस्तै साथीहरू कुनै पनि म्युचुअल फन्ड 1 महिना, 1.5 महिना, 2 महिना, 2.5 महिना, 3 महिना यति दिनमा त्यो सो गर्छ पोर्टफोलियोमा। यस्तै आइपिओ जस्तो छैन, नर्मल आइपिओ जस्तो कि आयो एक हप्तामा 2 हप्तामा पोर्टफोलियोमा आयो त्यसपछि भोलि बिक्री गर्न थाल्ने, त्यस्तो छैन म्युचुअल फन्डमा। म्युचुअल फन्डमा मात्र त्यही बोनस डिभिडेन्ड यही मात्र खाने हो। अब साथीहरू त्यसपछि त्यसको अवधि बित्छ भने त्यो बेग्लै कुरा हो, तर साथीहरू बिचमा यही खाने हो। साथीहरू यदि तपाईँ राख्नुभएको छ एनएसएसिया फ्लेक्सी क्याप फन्डको म्युचुअल फन्ड, यानि कि त्यो राख्नुभएको छ म्युचुअल फन्डमा भने केही छैन, राख्नुहोस्। त्यसको अवधि खतम हुन्छ भने त्यो बेला तपाईँलाई राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। साथीहरू आजको लागि यति नै, फेरि मिल्नेछु नेक्स्ट भिडियोमा अर्को जानकारीको साथ। यदि बुझेन कुरा भने अझ छोटो भिडियो बनाएर एकदमै के के छ भने त्यो टपिक मात्र लेखेर तपाईँलाई सामने हेराउँछु, टपिक मात्र लेखेर त्यस्तै सामने हेराउँछु र भिडियो बनाइदिन्छु। त्यसमा भिडियोमा यो भिडियो नबुझेपछि त्यो भिडियो पक्कै बुझ्नु सक्नुहुन्छ। साथीहरू आज यति नै। फेरि च्यानललाई नयाँ आउनुभएको छ भने, च्यानलमा यदि नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला अनि बेल आइकन पनि दबाइदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।